सम्पूर्ण साथीहरूलाई नमस्कार। आज हामी मल्लकालीन राजाहरूको बारेमा चाहिँ छलफल गर्दैछौँ। मल्लकालको राजामा सबैभन्दा पहिले हामी मल्लकालका शक्तिशाली राजा प्रताप मल्लको बारेमा चर्चा गर्नेछौँ। र प्रताप मल्लको बारेमा सम्पूर्ण जानकारी चाहिँ अब यो भिडियोमा चाहिँ तपाईहरू पाउनुहुनेछ। ल अब हामी आजको कक्षा सुरु गर्छौँ। मल्लकालका सबैभन्दा शक्तिशाली राजा हुन् प्रताप मल्ल। मल्लकालका शक्तिशाली राजा चाहिँ प्रताप मल्ल, यिनको बारेमा चाहिँ अब हामी छलफल गर्दैछौँ। ल हेर्नु त, प्रतापको नाममै जाउँ। नाम केबाट आउँछ? पबाट आउँछ। पबाट प्रताप आउँछ। पबाट चाहिँ यिनलाई के भनिन्थ्यो भने प्रेमी राजा भनेर भनिन्थ्यो। पबाट प्रताप मल्ल आउँछ, पबाट नै यिनलाई के भनिन्थ्यो? प्रेमी राजा भनेर भनिन्थ्यो भनेर सम्झिने। प्रेमी राजा भनेर किन भनिएको रहेछ भने यिनका छोरा चक्रावती, छोराको नाम हो चक्रावती, चक्रावतीको 27 वर्षको उमेरमा निधन भएको थियो। निधन भइसकेपछि रानी अनन्तप्रियाको अन्तै मन डुलेको थियो भनेर सम्झिने। अनन्तप्रियाको अन्तै मन डुलेको थियो हो, त्यो रानीको मनलाई भुलाउनको लागि चाहिँ यिनले रानी पोखरीको निर्माण गरेका थिए भनेर सम्झिने। प्रेमी राजा चाहिँ किन भन्ने रहेछ भनेपछि छोरा चक्रावतीको निधनपछि, छोरा चक्रावतीको निधन 27 वर्षको उमेरमा निधन भएको थियो। चक्रावतीको 27 वर्षको उमेरमा, 27 वर्षको उमेरमा, 27 वर्षको उमेरमा निधन भयो। निधनपछि रानी अनन्तप्रिया, रानीको मन अन्तै डुलेको थियो, त्यसैले रानीको नाम चाहिँ अनन्तप्रिया भनेर सम्झिने। निधनपछि रानी अनन्तप्रियाको मन बुझाउनको लागि, रानी अनन्तप्रियाको मन बुझाउन रानी पोखरीको निर्माण गरेका थिए। त्यही भएर उनलाई रानीप्रति प्रेम गरेको हुनाले प्रेमी राजा भनेर सम्झिने। रानी पोखरीको निर्माण गरेका थिए। रानी पोखरीको बारेमा चाहिँ हामी अहिले एकैछिन पछि चाहिँ डिटेल हेर्छौँ। अहिले प्रताप मल्लको नाममै गइरहेका छौँ हामी। ल यसरी चाहिँ प्रेमी थिए भनेर सम्झिने। अर्को पबाट चाहिँ प्रताप मल्लको बारेमा चाहिँ के सम्झिन्छौँ भने पबाट पितालाई जेलमा हालेर, पितालाई कैदमा राखेर चाहिँ नि राजा भएका रहेछन्। आफ्नो पितालाई, पबाट पितालाई थुनेर राजा भएका भनेर सम्झिने। पितालाई थुनेर राजा भएका। अब पितालाई चाहिँ किन थुने भन्दाखेरि उनका पिता लक्ष्मी नरसिंह मल्ल, पिता लक्ष्मी नरसिंह मल्ललाई चाहिँ बौला राजा भनेर भनिन्थ्यो। किनभने लक्ष्मी नरसिंह मल्लले आफ्नै बहिनी ज्वाइँ काजी भीम मल्लको षड्यन्त्रपूर्वक हत्या गर्न लगाएका थिए। भीम मल्लको हत्या भइसकेपछि उनकी बहिनीले चाहिँ सती जाने बेला नेपालमा कसैको पनि भलो नहोस् भनेर उनकी बहिनीले चाहिँ सती जाने बेला श्राप दिएकी थिइन्। त्यही कारणले नेपाललाई सतीले श्रापेको देश पनि भनिन्छ। त्यही श्रापको कारणले गर्दा मैले गल्ती गरेछु भन्ने थाहा पाइसकेपछि उनी बिस्तारै के भए, बौला जस्ता भए। बौला भइसकेपछि धोबीको हातको पानी चलाउने अनि गाउँमा यताउता डुल्ने त्यो गर्ने हुनाले चाहिँ उनलाई के गरे, कैदमा राखेर थुनेर चाहिँ के गरेका, यसपछि आफू राजा भएका भनेर सम्झिने। पबाट प्रेमी राजा, पबाट पितालाई कैद गरेर राजा भएका भनेर सम्झिने दुईटा पबाट। त्यसपछि अर्को प पनि छ। अर्को पबाट के बुझ्ने भने परबाट हेर्न मिल्ने। परबाट हेर्न मिल्ने भनेको के हो त? दूरबीन। पर पबाट परबाट हेर्न मिल्ने दूरबीनको आविष्कार गरेका भनेर सम्झिने। परबाट हेर्न मिल्ने, अर्को पमा चाहिँ परबाट हेर्न मिल्ने दूरबीनको आविष्कार गरेका रहेछन् भनेर सम्झिन्छौँ हामी। दूरबीनको आविष्कार, सरी, परबाट हेर्न मिल्ने दूरबीनको आविष्कार चाहिँ होइन, दूरबीनको प्रयोग गरेका हुन् है, आविष्कार चाहिँ होइन, यिनले चाहिँ प्रयोग गरेका, दूरबीनको प्रयोग गरेका। पादरी डोरविल ग्रेवरले चाहिँ उनलाई दूरबीन उपहार स्वरूप दिएका थिए। उपहार दूरबीन कसले दिएका थिए? पादरी डोरविल ग्रेवर भन्ने, पादरी डोरविल ग्रेवरले चाहिँ उनलाई दूरबीन उपहार दिएका थिए भनेर सम्झिन्छौँ। ल तीनवटा प प प आयो हो। अब यसभन्दा पछि अब यसभन्दा पछि यो अर्को पबाट हामी के बुझ्छौँ त? प्रताप मल्लको अर्को पबाट यिनलाई 15वटा भाषा आउँथ्यो। अर्को पबाट चाहिँ 15 भाषाका ज्ञाता भनेर सम्झिने। ल, पबाट चाहिँ यिनको 4वटा छ। हुन त अर्को पबाट पशुपतिमा 3 महिने कोटियो महाकोटियो यो पनि लगाएका थिए, त्यो पछि भन्छौँ हामी। 15 भाषाका ज्ञाता भनेर सम्झिने। अहिले चाहिँ पबाट 4वटा पबाट यिनको कुराहरू प्रताप मल्लको पबाट 4वटा चिजहरू चाहिँ अहिले सम्झिन्छौँ। हेर्नु त, प्रताप मल्लको पबाट के के सम्झिने? एउटा चाहिँ प्रेमी राजा, छोराको निधन हुँदा श्रीमतीलाई भुलाउनको लागि रानी पोखरी निर्माण गरेका, त्यही भएर प्रेमी राजा। अर्को पबाट पितालाई थुनेर पनि राजा भएका रहेछन्। अर्को पबाट परबाट हेर्न मिल्ने दूरबीनको पहिलो पटक प्रयोग गरेका रहेछन्। अर्को पबाट 15 भाषाका ज्ञाता रहेछन् भनेर सम्झिन्छौँ। अब प्रताप मल्लको प्र भयो, अर्को ता हेर्नु त, प्रतापको ताबाट चाहिँ हामी के सम्झिन्छौँ भने ताबाट तान्त्रिक विद्याद्वारा काल भैरवलाई हँसाउने राजा पनि प्रताप मल्ल रहेछन्। ताबाट तान्त्रिक विद्याद्वारा काल भैरवलाई हँसाउने राजा प्रताप मल्ल रहेछन् भनेर सम्झिने। तान्त्रिक विद्याद्वारा काल भैरवलाई हँसाएका वा काल भैरवलाई हँसाउने राजा पनि प्रताप मल्ल रहेछन् भनेर तबाट सम्झिन्छौँ। अब हेर्नु त, यिनले चाहिँ के बनाएका थिए त? रानी पोखरीको निर्माण गरेका थिए। यो रानी पोखरीलाई हेरौँ त, अब रानी पोखरीको निर्माण गरेका थिए। रानी पोखरीलाई अर्को नामले के नामले चिनिन्छ भने रानी पोखरीलाई विष्णु तीर्थ भनेर चिन्छ। यिनले निर्माण गरेको रानी पोखरी 1727मा चाहिँ रानी पोखरीको निर्माण भएको थियो। निर्माण कहिले भएको थियो भने विक्रम सम्वत 1727मा चाहिँ रानी पोखरीको निर्माण गरिएको थियो। रानी पोखरीलाई अर्को के नामले चिन्छौँ? रानी पोखरीको अर्को नाम वा पुरानो नाम चाहिँ विष्णु तीर्थ हो। रानी पोखरीको पुरानो नाम विष्णु तीर्थ हो। अब यसबाट हामीले के बुझ्ने भने रानी पोखरीको बिचमा एउटा मन्दिर छ। त्यो मन्दिर पहिले रानी पोखरीको आकारमा जाउँ। रानी पोखरी चाहिँ चार कुने छ भनेर सम्झिने। कस्तो सम्झिने? रानी पोखरी यसरी चार कुने छ भनेर सम्झिने। त्यो चार कुनेबाट हामी के बुझ्छौँ भने चार कुने मुद्राको प्रचलनमा ल्याउने राजा पनि प्रताप मल्ल रहेछन्। रानी पोखरी चार कुने छ भनेर सम्झिने। चार कुनेबाट के बुझ्ने भने चार कुने मुद्राको प्रचलनमा ल्याउने राजा पनि प्रताप मल्ल हुन् भनेर सम्झिने। चार कुने मुद्राको प्रचलनमा ल्याउने राजा प्रताप मल्ल हुन् भनेर सम्झिने। अनि मुद्रामा आफ्नी श्रीमतीको नाम राख्ने, मुद्रामा आफ्नी रानीको नाम राख्ने राजा पनि को रहेछन् त? प्रताप मल्ल। अब मुद्रा प्रचलनमा ल्याए भनेपछि सँगसँगै चाहिँ मुद्रामा रानीको नाम पनि राखेका थिए भनेर सम्झिने। आफूले प्रकाशन गरेको मुद्रामा आफ्नी रानीको नाम लेख्ने, मुद्रामा रानीको नाम लेख्ने राजा पनि को हुन् त? प्रताप मल्ल नै हुन् भनेर हामीले सम्झिन्छौँ। त्यसपछि फेरि रानी पोखरीमा जान्छौँ हामी। रानी पोखरीको बिचमा चाहिँ एउटा मन्दिर रहेको छ। रानी पोखरीको बिचमा रहेको मन्दिरलाई चाहिँ हामी के भन्छौँ त? बाल गोपालेश्वर मन्दिर भन्छौँ। रानी पोखरीको बिचमा रहेको मन्दिर कुन हो त? बाल गोपालेश्वर मन्दिर हो। अब यो बाल गोपालेश्वर चाहिँ सेतो रहेछ भनेर सम्झिने। बाल गोपालेश्वर चाहिँ मन्दिर कस्तो छ भन्ने रे, सेतो मन्दिर रहेछ, यो सेतो रहेछ बाल गोपालेश्वर मन्दिर भनेर सम्झिने। त्यो सेतोबाट हामीलाई के सम्झिन सहज हुन्छ भने उनले सेतो मच्छिन्द्रनाथको रथयात्रा सञ्चालन गरेका रहेछन्। बाल गोपालेश्वरको मन्दिर सेतो छ, सेतोबाट सेतो मच्छिन्द्रनाथको रथयात्रा पनि प्रताप मल्लले नै सुरु गरेका रहेछन् भनेर सम्झिने। सेतो मच्छिन्द्रनाथको रथयात्रा सुरुवात चाहिँ प्रताप मल्लले गरेका रहेछन् भनेर सम्झिन्छौँ। अब त्यसपछि प्रताप मल्लले एकचोटि के गरेका थिए भने प्रताप मल्लले चाहिँ एकपटक उनले बुढानीलकण्ठको पानी, बुढानीलकण्ठबाट कुलो खनेर है, बुढानीलकण्ठबाट कुलो खनेर पानी चाहिँ हनुमान ढोकामा ल्याउनु पर्ने थियो। हनुमान ढोकामा पानी एकदमै कम थियो। अनि बुढानीलकण्ठबाट कुलो खनेर हनुमान ढोकामा पानी ल्याउने क्रममा चाहिँ उनले के गरे, राति सपनामा चाहिँ उनले के गरे, श्राप पाए। सपनामा भगवान आएर तैँले म बसेको ठाउँमा हल्लाइस्, म बसेको ठाउँमा चलाइस्, अब म तँलाई श्राप दिन्छु, तेरो परिवारले कहिल्यै पनि मेरो दर्शन गर्न पाउने छैन भनेर श्राप दिएका थिए।
बुढानीलकण्ठको पानी हनुमान ढोकामा ल्याउने बेला चाहिँ उनले श्राप पाएका थिए। त्यो श्रापको कारणले गर्दा बुढानीलकण्ठमा अहिले पनि राज परिवारले दर्शन गर्न चाहिँ मिल्दैन है। उनले बुढानीलकण्ठको पानी हनुमान ढोकामा ल्याउँदाखेरि श्राप पाएको कारणले गर्दा बुढानीलकण्ठको पानी हनुमान ढोकामा ल्याउँदाखेरि पानी हनुमान ढोकामा ल्याउँदा श्राप पाएको कारणले गर्दा, श्राप पाएकोले प्रताप मल्लको पालादेखि राज परिवारले चाहिँ बुढानीलकण्ठको दर्शन गर्न बन्देज गरिएको छ है। यिनको पालादेखि चाहिँ अबदेखि राज परिवारले बुढानीलकण्ठको दर्शन गर्न नपाउने भनेको प्रताप मल्लको पालादेखि राज परिवारले बुढानीलकण्ठको दर्शन गर्न नपाउने भनेको यो श्राप पाएदेखि दर्शन गर्न नपाउने भनेर चाहिँ सम्झिने। अब यसपछि बुढानीलकण्ठको दर्शन गर्न नपाउने भयो, श्राप पाए, श्राप पाइसकेपछि उनलाई आत्मग्लानि भयो। त्यसपछि चाहिँ उनी धर्मकर्ममा चाहिँ विश्वास गर्न थाले, धर्मकर्मतर्फ लागे भनेर सम्झिने। अब त्यो धर्मकर्मतर्फ लागे भनेर चाहिँ कसरी सम्झिन्छौँ त? त्यसपछि उनले के गरे त? पशुपतिमा 3 महिने कोटिहोम लगाए। त्यो श्राप पाइसकेपछि चाहिँ धर्मकर्मतिर लागे। धर्मकर्म भन्ने बित्तिकै सबैभन्दा पहिले के सम्झिने त? उनले के गरे त? पशुपतिमा 3 महिने कोटिहोम, पशुपतिमा 3 महिने कोटिहोम, पशुपतिमा 3 महिने कोटिहोम सञ्चालन गरेका भनेर सम्झिने। ल, अब अर्को धर्मकर्म उनले के गरे भने दक्षिणकाली मन्दिरको पनि स्थापना गरे भनेर सम्झिने। अर्को भनेको दक्षिणकाली मन्दिर स्थापना, दक्षिणकाली मन्दिरको स्थापना गरे, यो पनि धर्मकर्मतिर गयो। दक्षिणकाली मन्दिरको स्थापना पनि प्रताप मल्लले नै गरेका हुन् भनेर सम्झिने। अर्को के सम्झिने भने हनुमान ढोकाभन्दा अगाडि हनुमानको मूर्ति बनाउने राजा पनि को हुन् त? प्रताप मल्ल नै रहेछन्। हनुमान ढोका अगाडि हनुमानको मूर्ति बनाउने राजा भनेर सम्झिने। हनुमान ढोका अगाडि मूर्ति मात्र लेखेँ मैले, हनुमान ढोका अगाडि हनुमानको मूर्ति बनाउने राजा भनेर पनि प्रताप मल्ललाई नै हामी चिन्ने। अब प्रताप मल्लको बारेमा अझै सकिएको छैन, अझै जानकारी छ प्रताप मल्लको बारेमा। अब फेरि हामी प्रताप मल्लले के गर्थे त? यी 15 भाषाका ज्ञाता सँगसँगै यिनले कविता पनि लेख्ने गर्थे। 15 भाषाका ज्ञाता छँदै थिए र प्रताप मल्लले कविता पनि लेख्ने गर्थे। कविता लेख्ने हुनाले प्रताप मल्लले आफ्नो नामको अगाडि के राख्थे? जहिले पनि नामको अगाडि कवीन्द्र भनेर राख्थे। प्रताप मल्लले कविता लेख्ने हुनाले उनले जहिले पनि आफ्नो नामको अगाडि कवीन्द्र भनेर लेख्ने गर्थे, नामको अगाडि कवीन्द्र राख्ने गर्थे, कवीन्द्र प्रताप मल्ल भन्थे। अब प्रताप मल्लले चाहिँ कविता लेख्दा रहेछन्। अब एउटा कविता हामी पनि लेखिदिउँ है, त्यत्रो कविता प्रताप मल्लले लेखेका रहेछन्, अब एउटा कविता चाहिँ हामी पनि लेखिदिउँ। ल, कविता के हो भनेपछि भोटसँग युद्ध गरी कुतीसम्म शासन, कुचबिहारबाट डोला झिकाई विवाहको आसन, हरिसिद्धिको नाच हेर्दा हेर्दै गए, निधन हुँदा 9वटी रानी सती जाँदा भए। ल, एउटा कविता हामी पनि लेखिदिन्छौँ। हामीले लेख्ने कविता के हो त? भोटसँग युद्ध गरी कुतीसम्म शासन, भोटसँग युद्ध गरी कुतीसम्म शासन भन्ने। यो भोटसम्म युद्ध गरी कुतीसम्म शासन भनेको भोटसँग युद्ध गरे थाहा छँदैछ है। अनि उनले चाहिँ कुतीसम्म, कुती केरुङमा पर्छ है, कुती केरुङसँग चाहिँ उनले आफ्नो शासन बढाएका थिए, कुतीसम्म चाहिँ शासन गरेका थिए। कुचबिहारबाट डोली झिकाई विवाहको आसन भने भारतको कुचबिहारबाट डोला झिकाएर विवाह गरेका थिए। भारतको कुचबिहारबाट डोला झिकाई विवाहको आसन भनेर सम्झिने दोस्रो लाइनमा। कुचबिहारबाट डोला झिकाई, कुचबिहारबाट डोला झिकाई विवाहको आसन, विवाहको आसन। हरिसिद्धिको नाच हेर्दा हेर्दै गए। यिनको निधन कसरी भएको थियो? हरिसिद्धिको नाच हेर्दा हेर्दै चाहिँ प्रताप मल्लको निधन भएको थियो।
अर्को हरफमा चाहिँ हरिसिद्धिको नाच हेर्दा हेर्दै गए, निधन हुँदा नौवटी रानी सती जाँदा भए। हरिसिद्धिको नाच हेर्दा हेर्दै गए, हरिसिद्धिको नाच हेर्दा हेर्दै गए, निधन हुँदा नौ रानी सती जाँदा भए। निधन हुँदा नौ रानी सती जाँदा भए, सती जाँदा भए भनेर सम्झिने। ल, यत्रो धेरै कविता चाहिँ प्रताप मल्लले लेखेका रहेछन्, त्यही भएर प्रताप मल्ललाई कवीन्द्र प्रताप मल्ल भन्ने। अब यति धेरै प्रताप मल्लले कविता लेखेपछि एउटा कविता हामीले पनि लेखिदिने। भोटसँग युद्ध गरी कुतीसम्म शासन, कुचबिहारबाट डोला झिकाई विवाहको आसन, हरिसिद्धिको नाच हेर्दा हेर्दै गए, निधन हुँदा नौवटी रानी सती जाँदा भए। अर्थात् उनले भोटसँग युद्ध गरेर नेपालको शासन कुती केरुङसम्म चाहिँ उनले शासन पुर्याएका रहेछन्। कुतीसम्म शासन भनेको कुती केरुङसम्म शासन पुर्याएका। दोस्रो हरफमा कुचबिहारबाट डोला झिकाई विवाहको आसन भनेको भारतको कुचबिहारबाट डोला झिकाएर चाहिँ उनले विवाह गरेका थिए। तेस्रो हरिसिद्धिको नाच हेर्दा हेर्दै गए। प्रताप मल्लको निधन कसरी भएको थियो त? हरिसिद्धिको नाच हेर्दा हेर्दै प्रताप मल्लको निधन भएको थियो र निधन हुँदा नौवटी रानी सती जाँदा भए भने उनको निधनमा नौवटी रानी सती गएकी थिइन्। ल, यो सबै हो प्रताप मल्लको बारेमा। ल, यसरी प्रताप मल्लको बारेमा पढ्नुभयो भने तपाईँलाई प्रताप मल्लको बारेमा सोध्ने बित्तिकै सबै सरसर्ती आउनेछ। अन्य मल्लकालीन राजाहरूको बारेमा क्रमशः हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। आजको लागि यति नै। हस्, नमस्ते सबैलाई।